མགོན་པོ་འཕགས་པ་ཀླུ་སྒྲུབ་མཆོག་གིས་ཡང་ག་དེ་སྦེ་གསུངས་བཞག་སྟེ་གི་སྦེ་འདུག་ཟེར་བ་ཅིན།
གང་ལ་ཕ་དང་མ་དག་མཆོད་པ་ཡིས། རིགས་ལྡན་ཚངས་སྤྱོད་སློབ་དཔོན་བྱེད་པ་ལ། དེ་དག་ལ་ཆེས་གྲགས་པ་འགྱུར་བ་དང་། སླད་མ་ལ་ཡང་མཐོ་རིས་འགྱུར་བ་ལ་ཟེར་ཨ་ནེ་སྦེ་བཤེས་སྤྲིང་ནང་ལུ་གསུངས་ཏེ་གི་སྦེ་བཞག་ནུག་ལགས། ཨ་ནི་གི་འགྲེལ་པ་འདི་ང་ར་གིས་ལོ་མཚམས་ཁ་གི་ཐོག་ལས་ནཱ་ཞུ་འདྲཝ་ཅིག་འབད་བ་ཅིན་ལགས། གང་ལ་ཕ་དང་མ་དག་མཆོད་པ་ཡིས། आफ्नो आपा आमा, आफ्नो बुवा आमा, उहाँहरूलाई आफूले सहयोग गर्यो, མཆོད་པ भनेको उनीहरूलाई आदर गर्यो, उनीहरूलाई आफूले उनीहरूको निम्ति उनीहरूलाई खुसी हुनुको लागि केही कुछ गर्यो भने नि, རིགས་ལྡན་ཚངས་སྤྱོད་སློབ་དཔོན་བྱེད་པ་ལ། उनीहरूलाई त्यसरी किन गर्नु, त्यो सोच्नु पर्यो पहिले। आफूले किन गर्नु पर्यो उनीहरूलाई यसरी आदर किन गर्नु पर्यो, उनीहरूलाई रेस्पेक्ट किन गर्नु पर्यो, उनीहरूलाई किन आफूले माया गर्नु पर्यो भने उनीहरूलाई हामीलाई संसार देखाउने को हो? आफ्नो उहाँहरू हो नि त। हामीलाई संसार देखाउने, किनकि हामी उहाँहरूको कोखबाट जन्मेको है। अनि हो यो एउटाले गर्दा। अनि सेकेन्ड, हामीलाई यो संसारमा फर्स्ट जन्मेर हामीलाई ज्ञानहरू दिने को हो? हाम्रो फर्स्ट टिचर को हो? हाम्रो आपा आमा हो। हामीलाई बोल्नु सिकाउने अलि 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 शब्द हाम्रो आपा आमा हो है, हाम्रो बुवा आमाहरू हो। अनि उनीहरू आफ्नो टिचर पनि हो, हामीलाई यो संसार देखाउने ब्रह्माण्ड हो है। अनि त्यो कारणले गर्दा དེ་དག་ལ་ཆེས་གྲགས་པ་འགྱུར་བ་དང་, उहाँहरू जस्तो एकदम ठुलो मान्छेहरूलाई མཆོད་པ དེ་དག་ལ་ཆེས उहाँहरूलाई हामीले रेस्पेक्ट गर्यो, མཆོད་པ गर्यो, उनीहरूलाई हामीले कति सक्दो सहयोग दियो है। यसो अब घरमा कामहरू केही कुछ गर्नुहुन्छ कि बा पैसाले हुन्छ कि उनीहरूलाई खर्च पानीले बा आफूले हेल्प गर्नु सक्छ, हो यस्तो गर्यो भने དེ་དག་ལ་ཆེས་གྲགས་པ་འགྱུར་བ་དང་ཨ་རེ, आफूले सबैले प्रशंसा गर्छ अरे, हेर फल्नाको नानी त कति राम्रो छ, बुवा आमाले भनेको सुन्छ, सधैँ दैनिक जीवनमा राम्रो कामहरू गर्छ है, बटारेर भाङ्गेर नराम्रो कामहरू गर्दैन भनेर सबैले प्रशंसा गर्छ भन्दैछ। अनि སླད་མ་ལ་ཡང་མཐོ་རིས་འགྱུར་བ་ལ་ཨ་རེ, त्यही मात्रै भएन र पछिल्लो जुनीमा पनि མཐོ་རིས भनेर ལྷ་མི་ལྷ་མིན भन्ने यो तिनवटा लोकबाट एउटामा चाहिँ अवश्य उसले जुनी पाउनेछ भनेर མགོན་པོ་འཕགས་པ་ཀླུ་སྒྲུབ་उहाँले भन्नुभएको रहेछ। त्यो पनि कहाँनिर भन्दाखेरि བཤེས་སྤྲིང भन्ने एउटा पेछामा। त्यो བཤེས་སྤྲིང भनेको चाहिँ उसको साथी རྒྱལ་པོ་བདེ་སྤྱོད་བཟང་པོलाई पठाउनु भएको एउटा चिठी हो। ल सो, यति भन्दै आजको लागि बिदा लिन्छु। I hope सबैले बुझ्नुभयो होला। བཀའ་དྲིན་ཆེ། བཀྲ་ཤིས་བདེ་ལེགས།